फ्लुइड स्ट्याटिक्स त्यस्तो ब्रान्च अफ फ्लुइड मेकानिक्स हो जसले रेस्टमा भएको फ्लुइडको बिहेभियर स्टडी गर्छ। फ्लुइड भनेपछि हामीले दुईटा कुरा सम्झिनुपर्छ, एउटा लिक्विड र अर्को ग्यास। सो बेसिकली फ्लुइड भनेको substance that can flow. Okay, फ्लुइडलाई सोलिडसँग compare गर्नका लागि र फ्लुइड किन फ्लो गर्छ भन्ने कुरा बुझ्नका लागि हामीले टेन्जेन्सियल फोर्सको कन्सेप्ट थाहा पाउनुपर्ने हुन्छ। यो टेन्जेन्सियल फोर्स के हो त भन्दाखेरि कुनै पनि बडीको सर्फेससँग प्यारलली हामीले फोर्स लगायौँ भने त्यसलाई हामी टेन्जेन्सियल फोर्स भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् त, यो एउटा सोलिड छ, यो डिरेक्सनमा मैले फोर्स लगाएँ सर्फेससँग प्यारलल, र के बुझ्नुहोस् भन्दाखेरि यो तलपट्टि चाहिँ फिक्स्ड छ ल। भनेपछि जब मैले यसरी टेन्जेन्सियल फोर्स लगाउँछु तब त्यो बडी यस्तो हुन्छ, केही टिल्ट भयो र यो अवस्थामा बसिरह्यो, किनभने यो डिफर्मेसनको अगेन्स्टमा यो सोलिडले यतातिर फोर्स लगाइरहेको हुन्छ, opposite to the tangential force. फ्लुइडको केसमा के हुन्छ त्यसको लागि सम्झिनुहोस्, एउटा बकेटमा, बाल्टीमा पानी छ, रेस्टमा छ। अब तपाईँले त्यसको माथिपट्टि हात लानुहोस्, त्यो हातलाई स्लाइड गर्नुहोस्, त्यो वाटरलाई टच गर्दै स्लाइड गरिदिनुहोस् भने पछाडि अब के हुन्छ, फ्लुइड तपाईँसँगै सँगै फ्लो गर्छ। यसैलाई हामी एकचोटि एउटा एनिमेसनबाट हेरौँ। ल यहाँ हेर्नुहोस् त, यहाँ सोलिड छ, यहाँ फ्लुइड छ। टेन्जेन्सियल फोर्स लगाउँछु म दुइटैमा, के हुँदो रहेछ हेर्नुहोस् ल। ल हेर्नुहोस्, यो बडी डिफर्म भएर यसरी बस्यो एउटा अवस्थामा गएर, तर फ्लुइड चाहिँ के भयो त, फ्लो गर्यो, एउटा लेयर अर्को लेयर अर्को लेयर यसरी फ्लो गर्न थाल्यो। सो यही कारणले गर्दा टेन्जेन्सियल फोर्स अथवा सियर फोर्स पनि भन्छ, त्यसलाई विथस्ट्यान्ड गर्न नसकेर कसले, रेस्टमा भएको फ्लुइडले के हुन्छ, त्यो मोसनमा आउँछ, फ्लो गर्न थाल्छ। ल अब हामी आर्किमिडिस प्रिन्सिपल हेरौँ। सो आर्किमिडिस प्रिन्सिपल हामीले सुनिरहेको स्टेटमेन्ट हेरौँ। कुनै पनि बडीलाई हामीले फ्लुइडमा इमर्स गऱ्यौँ, यो इमर्स हो, सरी डिस्प्लेस्ड भएछ, होल्ली अथवा पार्सियली, कम्प्लिटली हामीले डुबायौँ अथवा केही भाग मात्र त्यसको डुबायौँ भने त्यो फ्लुइडले अपथ्रस्ट एक्सपिरियन्स गर्छ। अपथ्रस्ट यानि कि बोयन्ट फोर्स एक्सपिरियन्स गर्छ। कति अपथ्रस्ट एक्सपिरियन्स गर्छ? जति त्यो बडीले फ्लुइडको वेटलाई डिस्प्लेस गरेको छ। सो अपथ्रस्ट भनेको weight of a displaced fluid. So weight of a displaced fluid भनेको mass of a displaced fluid into acceleration due to gravity. So displaced fluid, त्यो फ्लुइडको डेन्सिटीलाई रो एल भन्ने हो भने मास भनेको त डेन्सिटी इन्टु भल्युम हो नि त होइन। So density rho L, volume कति डिस्प्लेस गरेको रहेछ, सपोज भी डिस्प्लेस गरेको रहेछ भने भी जी, अथवा यसलाई अझ यसरी लेखौँ न, density of fluid volume of displaced fluid into acceleration due to gravity. यो चाहिँ हाम्रो अपथ्रस्ट भयो। सो कुनै एउटा बडी चाहिँ कम्प्लिटली हामीले यहाँ सबमर्ज गरेका छौँ, यसमा अपथ्रस्ट कति लाग्यो, यु, तलपट्टि वेट कति, एमजी। अब यसको वेट कति फिल हुने भयो इफेक्टिभली भन्नुहोस् त, किनभने अपथ्रस्ट माथितिर लागिरहेछ, वेट तलतिर लागिरहेछ। सो यसको अपारेन्ट वेट कति भयो भन्नुहोस् त, एक्चुअल वेट कति हो, एमजी तलपट्टि, तर माथिपट्टि यु, यो यु त घट्यो, minus U. MG equals to U भएछ भने के हुन्छ, अपारेन्ट वेट त zero. If mg equals to U, apparent weight equals to zero, त्यो बडीको वेटै फिल नहुने भयो, इजन्ट it? अब हेरौँ हामी पास्कल्स ल। पास्कल्स लले के भन्यो भन्दा a change in the pressure applied to an enclosed incompressible fluid is transmitted undiminished to every portion of the fluid and to the walls of the container. ल अब हामी यो स्टेटमेन्टलाई बुझ्ने प्रयास गर्छौँ है त। त्यसको लागि मैले एउटा कन्टेनर लिएँ, त्यो कन्टेनरलाई मैले एउटा पिस्टनले छोपिदिएँ यहाँनिर, यानि कि यो के भयो, अब इन्क्लोज्ड कन्टेनर भयो र यहाँभित्र लिक्विड छ, सपोज भनौँ न फ्लुइड हो, फ्लुइडको एउटा इक्जाम्पल लिक्विड लिउँ न। भने पछाडि यो इन्क्लोज्ड फ्लुइड भयो यसले भने जस्तै, र इन्कम्प्रेसिबल, इन्कम्प्रेसिबल भनेको जसको चाहिँ हामीले प्रेसर बढाउँदाखेरि भल्युम घट्दैन अथवा प्रेसर घटाउँदाखेरि भल्युम बढ्दैन, त्यस्तोलाई हामी के भन्छौँ, इन्कम्प्रेसिबल भनेर भन्छौँ नि होइन, जसको डेन्सिटी कन्सटेन्ट रहन्छ भनेर बुझे पनि भयो। यो रो भनेको त मास बाई भल्युम हो नि त होइन, भल्युममा चेन्ज आउँदैन भने पछाडि डेन्सिटी कन्सटेन्ट रहन्छ, त्यही नै भन्न खोज्या हो। अब के गरौँ भन्दाखेरि यो लिक्विडको कुनै एउटा एच हाइटमा हेऱ्यौँ भने नि, सपोज यसलाई पोइन्ट पी भनेर भनौँ, यो पोइन्टमा कति प्रेसर हुन्छ? यो लिक्विडमा एक्सटर्नल प्रेसर कति लागेको छ प्लस एच डेप्थमा कति liquid pressure rho g h। So external प्रेसरको लागि यहाँनिर मैले कुनै एउटा सामान राखिदिएँ भने यो सामानले लगाइरहेछ प्लस एटमोस्फियरले लगाइरहेछ, त्यो एक्सटर्नल प्रेसर होला। सो प्रेसर पी भने पछाडि PEXT plus rho gh भयो। म यो बुझाउन खोज्दैछु ल यो स्टेटमेन्टलाई। तपाईँले यो सुरुमा बुझ्नु भएको छ नि होइन, इन्क्लोज इन्कम्प्रेसिबल फ्लुइड। अब यो चेन्ज इन the pressure भन्ने कुरा गरिरहेको छु क्या म। ल, यो इनिसियली यो थियो, एउटा बडी अर्को एटमोस्फियर, यो दुईवटा कारणले गर्दाखेरि प्रेसर लागेको छ लिक्विडमा, लिक्विडको आफ्नै प्रेसर पनि हुन्छ, भइहाल्यो। अब मैले के गरेँ भन्दाखेरि यहाँनिर अझै प्रेसर मैले बिल्डअप गरेँ। सो एक्सटर्नल प्रेसर पहिला हेर्नुहोस् है त, पहिला प्रेसर कति थियो? P is equals to PEXT plus rho gh, त्यही पोइन्ट पीमा हेर्दैछौँ होला हामी। अब प्रेसर कति भयो? P prime, PEXT prime plus rho gh, यो त सेम हो नि त रोजिएच त होइन। भनेपछि कति चेन्ज आएछ प्रेसरमा? P prime minus P is equals to PEXT prime, यो रोजिएच र रोजिएच त कटिहाल्यो, minus PEXT। So change in pressure del P is equals to change in external pressure. यसले त्यही भन्यो। ल, त्यसो भए अब यहाँ हेरौँ यसले भनेको कुरा। A change in the pressure applied to an enclosed incompressible fluid is transmitted undiminished to every portion of the fluid and to the walls of its container. जुन चेन्ज इन प्रेसर छ त्यो त मैले यहाँ बाहिरबाट जति प्रेसर चेन्ज गरेँ त्यति बराबरको देखियो नि होइन, र त्यो चेन्ज इन प्रेसर त एचमा डिपेन्ड गरेको देखियो र हाइटमा डिपेन्ड गरेको देखियो, डेप्थमा डिपेन्ड गरेको देखियो, देखिएन। भनेपछि यो मैले जुनसुकै ठाउँमा यहाँनिर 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 अथवा कन्टेनरको यहाँनिर यहाँनिर जुनसुकै ठाउँमा हेऱ्यो भने यो डेल पिएक्सटीले प्रेसर चेन्ज भइरहेको छ। जति बाहिरबाट मैले प्रेसर चेन्ज गरेँ त्यति नै भित्र फ्लुइडमा र वाल्स अफ the कन्टेनरमा के लाग्छ? सेम प्रेसर ट्रान्समिट हुन्छ भनेर भनेको छ। अनडिमिनिस्ड, घटेर छैन, जहाँ पनि एउटै छ, टु एभ्री पर्सन, सबैतिर एउटै, एचसँग इन्डिपेन्डेन्ट भन्न खोजेको। यसले भन्न खोजेको यही हो। तपाईँलाई यो सबै त गर्नु पर्दैन, तर बुझ्नका लागि चाहिँ के हो भनेर मैले बुझाएको मात्रै। ओके, ल अब एउटा न्युमेरिकल प्रब्लम हेरौँ। The area of cross section of the wider tube and small tube. So wider tube यो, स्मलर ट्युब यो, स्मलर ट्युबको एरियालाई A1 भनौँ, वाइडरकोलाई A2 भनौँ। त्यो दुइटै दिएको छ हामीलाई। If the body standing on the position, so यो पोजिसनमा स्ट्यान्ड गरेको body weighs 45 kg, find the force required to lift the person. So यो यहाँ हुँदाखेरिको अवस्थामा त यसले तलतिर फोर्स लगाउँछ भने पछाडि यसले तलतिर पिस्टनलाई यहाँनिरको तल सार्छ नि होइन, तर त्यो नहोस्, यतापट्टि यस्तो फोर्स लगाऊ जसले चाहिँ यो पर्सनलाई के गर्यो त लिफ्ट गरेर राखोस् भनेर भनेको त हो नि क्वेसनले होइन त। सो मैले यहाँबाट F1 भन्ने फोर्स लगाउनु पर्यो र यतातिर एउटा F2 भन्ने फोर्स निकाल्नु पर्यो, जुन केसँग बराबर छ? एमजीसँग बराबर छ, इजन्ट it? So यहाँ मैले लगाएको प्रेसर यतातिर के हुने भयो? ट्रान्समिट हुने भयो, किनभने यो इन्कम्प्रेसिबल फ्लुइड, हामीले पास्कल्स ल लगाउँदाखेरि त्यही अज्युम गर्ने त हो नि होइन। भने पछाडि युजिङ पास्कल्स ल यो जुन प्रेसर छ यतातिर ट्रान्समिट भएको छ भने पछाडि यतातिरको प्रेसर F1 by A1, त्यही यतातिर पनि ट्रान्समिट भयो F2 by A2, मैले लगाएको एक्सटर्नल प्रेसर। अब मैले निकाल्नुपर्ने F1, किन कति फोर्स लगाउनुपर्छ भनेर सोधेको छ, is equals to F2 into A1 by A2। So F1 equals to F2 भनेको एमजीसँग बराबर, सो 45 इन्टु 10 भनेर भने A1 भनेको हाम्रो 225 स्मलरको by 900 centimeter square, centimeter square दुइटैबाट कट्यो। सो यहाँबाट जति F1 आउँछ हाम्रो त्यति नै आन्सर हो। अब अगाडि बढौँ। ल अपथ्रस्ट हेरिहालौँ है त। कुनै एउटा कन्टेनर कन्सिडर गरेँ मैले र यता के छ त भन्दाखेरि हाम्रो फ्लुइड छ, अझ वाटर भनौँ, लिक्विड भनौँ, सजिलो हुन्छ। त्यो लिक्विडमा एउटा मैले होल बनाएँ भित्रपट्टि, ठिक छ, यहाँ खाली ठाउँ छ भनेर सम्झेँ। त्यो वरिपरिको लिक्विडले यहाँनिर फोर्स एक्जर्ट गर्छ कि गर्दैन? पक्कै पनि गर्छ, किनभने लिक्विडको प्रेसर हुन्छ नि होइन, कुनै पनि डेप्थमा लिक्विड प्रेसर हुन्छ। त्यो लिक्विड प्रेसर भनेको त फोर्स पर युनिट एरिया हो। सो प्रेसर छ भने फोर्स एक्जर्ट गर्छ र त्यो फोर्स हाइटसँग डिपेन्ड गर्छ, किनभने प्रेसर भनेको रोजिएच हो। हाइट जति बढी यानि कि डेप्थ जति बढी प्रेसर त्यति नै धेरै, प्रेसर जति धेरै फोर्स त्यति नै धेरै। सो डेप्थ कम छ फोर्स कम, डेप्थ ज्यादा छ फोर्स ज्यादा। माथिपट्टि हेर्दाखेरि ल ट्याक ट्याक यहाँनिर फोर्स लागिरहेको छ हो यो वरिपरिको फ्लुइडहरूले। तपाईँले एरोको लेन्थ विचार गरिरहनु भएको छ होला। यता तलतिर अलि लामो लामो बनाइरहेको छु मैले, माथितिर अलि छोटो छोटो बनाइरहेको छु है। ठ्याक्कै एउटै डेप्थमा भएको त क्यान्सल भइहाल्छ। सो यो एउटै डेप्थमा यो त दुइटै फोर्सेसहरू एकअर्कासँग क्यान्सल भइहाल्यो, त्यो समस्या भएन। सो माथितिर फोर्सेसहरू अलिक कम कम जस्तो देखिन्छ, तलतिर फोर्सेस बढी बढी जस्तो देखिन्छ। सो रिजल्टेन्ट फोर्स कतातिर हुने भयो? माथितिर हुने भयो। त्यो रिजल्टेन्ट फोर्सलाई नै हामीले के भनेको? अपथ्रस्ट भनेर भनेको, अथवा बोयन्ट फोर्स भनेर पनि भन्छौँ, अपथ्रस्ट भनेर पनि भन्छौँ। यही हो अपथ्रस्ट भनेको। अब अपथ्रस्टलाई हामी डिराइभ गरौँ, अपथ्रस्टको फर्मुला निकालौँ। ल यहाँ अघिकै जस्तो मैले गरिहाल्छु है त। सो यतातिर फोर्सेसहरू बनाऊँ र यतातिर फोर्सेसहरू बनाऊँ, यतातिर पनि बनाइदिउँ, सरी। सो हेर्नुहोस् त, यो एउटै डेप्थमा भएका फोर्सेसहरू यिनीहरू त क्यान्सल भइहाल्छन्। सो माथितिरको फोर्सेस F1 भनेर भनौँ, तलतिरको फोर्स चाहिँ F2 भनेर भनौँ। सो रिजल्टेन्ट फोर्स जुन हाम्रो के अरे अपथ्रस्ट चाहिँ केले दिने भयो? F2 minus F1ले, किन F2 बढी छ F1 भन्दा, माथितिर लाग्ने भयो रिजल्टेन्ट फोर्स। सो F2 भनेको P2 times A minus P1 times A। यो माथिको A भनेकै त्यही कति एरियामा फोर्स लाग्यो त्यही त भनेको नि होइन। अब कन्सिडर गरौँ लिक्विडको सर्फेसदेखि यहाँसम्मको हाइट H2, त्यस्तै यहाँसम्मको हाइट H1। So मैले यहाँ एक्सटर्नल प्रेसर भनेको एटमोस्फेरिक प्रेसर लिए पनि हुन्छ, नलिए पनि हुन्छ। जस्तो एटमोस्फेरिक प्रेसर मैले लिएँ भने P is equals to P naught plus rho g H भनेर भन्छौँ नि हामी। P not भनेको एक्सटर्नल प्रेसर जुन एटमोस्फेरिक प्रेसर हो प्लस रो जी एच, तर दुइटैको लागि एटमोस्फेरिक प्रेसर लागेको छ, दुइटै कटिहाल्छ। सो P not P not नलिए पनि हुन्छ। सो P2 भनेको रो जी H2, P1 भनेको rho g H1। So rho g A H2 minus H1, H2 minus H1ले यो बडीको हाइट दियो कि दिएन? दियो। सो एरिया इन्टु हाइट भनेको भल्युम, यो भनेको अपथ्रस्ट। सो यो अपथ्रस्ट त आइहाल्यो होइन, गाह्रो छ र। डेन्सिटी कसको? त्यो फ्लुइडको। एक्सेलरेसन ड्यु टु ग्राभिटी भइहाल्यो। बी भनेको अहिले त यो टोटली इमर्स भएको छ, सो जति यसको भल्युम छ volume of the displaced fluid पनि त्यति नै। ल अब अरू हेरौँ। प्रेसर त हामीले भर्खरै पनि कुरा गरिहाल्यौँ। सो प्रेसर भने के हुँदो रहेछ? External pressure plus rho g H, कुनै पनि एउटा फ्लुइडमा हामीले हेर्ने हो भने। सो भर्खरै पनि मैले कुरा गरेँ, यदि यस्तो खालको ओपन कन्टेनर रहेछ, यहाँ कुनै फ्लुइड रहेछ भने, बाहिरतिर एटमोस्फियर रहेछ भने एटमोस्फियर लगाउने प्रेसरलाई P not भने पनि भयो, अथवा EXT pressure PEXTलाई PEXT भनेकै एटमोस्फेरिक प्रेसर भन्दा पनि भयो, प्लस कुनै एउटा हाइट एचमा हामीले यानि कि डेप्थ एचमा हामीले हेर्दैछौँ भने प्लस रो जी एच गरेर यहाँनिरको प्रेसर आयो भनेर भन्ने कुरा हुन्छ नि होइन, त्यही हो प्रेसर भनेको। अनि यहाँनिर एउटा विचार गर्नुपर्ने कुरा चाहिँ छ। जस्तो कुनै एउटा मैले कन्टेनर लिन्छु है त, अझै पनि यतातिर फ्लुइड छ, सो बाहिरतिरको प्रेसर P not यहाँ जति छ यहाँ पनि त्यति नै छ, किनभने एटमोस्फियर बाहिरतिर एटमोस्फियर छ, एटमोस्फियरले दुवैतिर एउटै P not भन्ने प्रेसर लगाउने भयो। यो पोइन्ट ए, यो पोइन्ट बी एउटै डेप्थमा छ हो। सो एउटै डेप्थमा छ भने PA equals to PB, यो याद राख्नु पर्यो है। फ्लुइड इक्विलिब्रियममा छ, रेस्ट अवस्थामा आएर चाहिँ यो बसिरहेछ भने एउटै लेभलमा एउटै प्रेसर हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ओके, ल अब अर्को हेरौँ हामी। यो बोयन्सी भनेको पनि अपथ्रस्ट नै हो है, सिनोनिमसली युज गरिन्छ दुइटैलाई। अब अर्कोमा जाउँ हामी, सेन्टर अफ बोयन्सी। ल अब सेन्टर अफ बोयन्सी भन्ने कुरा बुझौँ है त। The specific point through which the upward force of buoyancy acts on a submerged or floating body. कुनै पनि बडी भनौँ न जो चाहिँ पानीमा डुबेको छ, पार्सियली होल्ली जसरी पनि, यसमा चाहिँ अपथ्रस्ट लाग्छ हो। त्यो अपथ्रस्ट कुन पोइन्टदेखि लाग्छ त होइन, त्यसलाई नै हामी के भन्छौँ? सेन्टर अफ बोयन्सी भनेर भन्छौँ। ओके, र यसमा अरू पनि यो डेफिनेसन छ, यो डेफिनेसन हेर्दा पनि भयो, म्याथमेटिकल डेफिनेसन भयो। हामीले कोर कुरा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि नि, कुनै पनि अब्जेक्ट फ्लुइडमा हुँदाखेरि यसले के गर्छ त? स्पेसिफिक सेप अफ फ्लुइडलाई डिस्प्लेस गर्छ। सपोज यो चिजलाई मैले फ्लुइडमा राखेँ, कम्प्लिटली डुबाएँ भने यही सेप अफ फ्लुइडलाई चाहिँ त्यसले के गर्ने हो? डिस्प्लेस गर्ने हो। अब सेन्टर अफ बोयन्सी चाहिँ के हो त भन्दाखेरि नि, कहाँ बस्छ त भन्दा त्यो डिस्प्लेस भएको फ्लुइडको सेन्टर अफ मास जहाँनिर हुन्छ नि, हो त्यहाँनिर सेन्टर अफ बोयन्सी हुन्छ। बुझ्नुभयो? यतातिर हेरेर बुझिहाल्नुहुन्छ। कन्सिडर गरौँ एउटा पानी जहाज जुन चाहिँ पानीमा छ। यो पानी जहाजमा हामी रेफरेन्सको लागि एउटा भर्टिकल लाइन ड्र गरौँ न। सेन्टर अफ ग्राभिटी सिजी भयो। अब यो अवस्थामा यो इक्विलिब्रियम अवस्था हो नि त, हो कि नि भन्नुहोस् त? त्यतिखेरको अवस्थामा सेन्टर अफ ग्राभिटी र सेन्टर अफ बोयन्सी एउटै भर्टिकल लाइनमा लाग्छन्। सेन्टर अफ बोयन्सीको थ्रुबाट अपथ्रस्ट माथितिर लाग्छ र सेन्टर अफ ग्राभिटीको थ्रुबाट वेट तलतिर लाग्छ। जहिले पनि वेट भनेको सेन्टर अफ ग्राभिटीबाट लाग्ने भयो, weight is equals to mg। अब कन्सिडर गरौँ दुईवटा केस, यो एउटा केस हो, यो अर्को केस हो, केस 1 केस 2। यो केसमा भएको के छ भन्दाखेरि हामीले सिपको तलपट्टिको भागलाई एकदमै हेभी बनाएका छौँ, हेभी बटम छ र केही गरी यो टिल्ट भयो होइन त। त्यो अघिको भर्टिकल लाइन जुन रेफरेन्स लाइन छ त्यो रेफरेन्स लाइन त यही भइहाल्यो, यो टिल्ट भएको छ। अब एउटा कुरा तपाईँलाई के थाहा छ भन्ने मलाई लाग्छ भने यो जुन सेन्टर अफ ग्राभिटी थियो नि यहाँ यतातिर कतै थियो नि, अब हेभी बटम हुने बित्तिकै सेन्टर अफ ग्राभिटी अलिक तल लोवर भयो, किनभने मास तलैतिर कन्सन्ट्रेट भयो जस्तो भयो नि त। सपोज यहाँबाट लाग्यो यो सेन्टर अफ ग्राभिटी, यहाँबाट वेट लाग्यो। अब पानी अघि यो सेप होइन त, यति होइन त, यति सेप, यो सेप ठ्याक्क पानी डिस्प्लेस हुँदाखेरिको अवस्थामा सेन्टर अफ बोयन्सी यहाँनिर थियो। तर अब के भयो त भन्दाखेरि पानी अब अलिक कतातिरको बढी डिस्प्लेस भएको छ, राइट वर्ड्सको। सो राइट वर्ड्सको अलिकति डिस्प्लेस भएको छ भने यो सेन्टर अफ बोयन्सी पनि कतातिर सिफ्ट भयो, राइट वर्ड्सतिर सिफ्ट भयो, इजन्ट it? किनभने मिसिङ सेप अफ वाटरको सेन्टर अफ मास त कतातिर पर्ने भयो त, दाहिनेतिर। मिसिङ सेप अफ वाटर बढी कतातिर हामीले वाटर डिस्प्लेस भएको बुझ्नुपर्ने हुन्छ, यो दाहिने साइडतिरको। सो सेन्टर अफ बोयन्सी त अलिकति राइटवर्डतिर सिफ्ट भएछ। अब मैले सेन्टर अफ बोयन्सीको थ्रुबाट केलाई के जान्छ अरे, माथि अपथ्रस्ट लाग्छ अरे। सो अपथ्रस्ट यतातिर भयो र सेन्टर अफ ग्राभिटीको थ्रुबाट तलतिर के लाग्छ अरे, वेट। सो वेट तलतिर भयो, एमजी। अब अर्को कुरा पनि एउटा टर्म छ यहाँनिर, त्यो याद गर्नु हो भने राम्रो। यो जुन भर्टिकल लाइन छ ओरिजिनल हामीले जुन त्योसँग सेन्टर अफ बोयन्सीबाट पास हुने जुन लाइन छ नि, यो अपथ्रस्टको लाइन एरो, त्यो जहाँ इन्टरसेक्ट हुन्छ त्यसलाई हामी भन्छौँ मेटा सेन्टर, होइन त? हो, यो मेटा सेन्टर। सो मेटा सेन्टर अहिले सेन्टर अफ ग्राभिटीभन्दा माथि परेको छ होइन त, त्यही देखियो यहाँनिर। र यहाँ के भयो भन्दाखेरि नि, एउटा फोर्स तलतिर एउटा फोर्स माथितिर, यहाँनिर त कपल प्रड्युस भयो, इजन्ट it? एउटा फोर्सले यता माथितिर तानिरहेको छ, एउटा फोर्सले यता तलतिर तानिरहेको छ र यसको रिजल्टेन्ट इफेक्ट चाहिँ कतातिर देखिरहेको छ भन्दाखेरि यतातिर देखिरहेको छ, होइन? यतातिर र यतातिर यसरी फोर्स लागिरहेको छ भने यो त कतातिर घुमिरहेको हेर्नुहोस् त, कुन डिरेक्सनमा घुमिरहेछ त, यो घुमाउन खोजिरहेछ त एन्टी क्लकवाइज डिरेक्सनमा, इजन्ट it? So यो टिल्ट भएको रहेछ भने हेभी बटम भएको सिप फेरि आफ्नै पोजिसनमा आउने भयो। किन? किनभने यसमा रिस्टोरिङ टर्क प्रड्युस भयो। अब यसलाई सजिलो भाषामा भन्दाखेरि चाहिँ कसरी भन्ने भन्दा मेटा सेन्टर चाहिँ सेन्टर अफ ग्राभिटीभन्दा माथि परेको कारणले गर्दाखेरि रिस्टोरिङ टर्क प्रड्युस भयो भनेर भन्दा भयो, यसो सम्झिनका लागि है। मेटा सेन्टर माथि परेको छ सेन्टर अफ ग्राभिटीभन्दा, एउटा टर्म हो इन्ट्रोड्युस गरेको हामीले। तर कुरा अर्कै रहेछ अरे। सपोज केस टूमा हेरौँ, हामीले हेभी टप बनायौँ। यो अवस्थामा तपाईँले पक्कै गेस गरिसक्नुभयो सेन्टर अफ ग्राभिटी माथितिर सिफ्ट भयो, अघि तल आएको थियो, अहिले सेन्टर अफ ग्राभिटी माथितिर सिफ्ट भयो। सो यहाँबाट वेट तलतिर लागिरहेको छ mg। Centre of buoyancy त्यही राइट वर्ड्सतिर। सो यहाँनिर सेन्टर अफ बोयन्सी कतातिर अपथ्रस्ट यो माथितिर लाग्यो। सो मेटा सेन्टर कहाँनिर, यहाँनिर मेटा सेन्टर। सो अब मेटा सेन्टर चाहिँ सेन्टर अफ ग्राभिटी भन्दा तलतिर छ, यो सम्झिनुहोस्। अनि अर्को कुरा के सम्झिनुहोस् त, तलतिर वेट यो। अब यो चिजले त कतातिर घुमाउन खोजिरहेछ हेर्नुहोस् त, यो सिपलाई यसरी घुमाउन खोजिरहेको छ। सो यो त क्लकवाइज डिरेक्सनमा घुमाउन खोजिरहेछ नि, सो पल्टिरहेछ भने अझै पल्टाउन खोजिरहेछ भनेपछि यसलाई हामी डिस्टेबलाइजिङ टर्क भन्छौँ। सो सिपमा हेभी बटम किन बनाइँदो रहेछ? किनभने टिल्ट भइहालेको अवस्थामा पनि रिस्टोरिङ टर्क प्रड्युस भएर स्टेबल अवस्थामा सजिलै आओस् भनेर। हेभी टप बनाइयो भने त के हुने रहेछ? डिस्टेबलाइजिङ टर्क फर्म हुने रहेछ। त्यही भएर बोटहरूमा पनि नउभिनका लागि आग्रह गरिन्छ नि। किन त्यस्तो गरिँदो रहेछ? किनभने डिस्टेबलाइजिङ टर्क प्रड्युस हुँदो रहेछ यही फेनोमेनाले। केस 2 अगाडि बढौँ। अब बडीलाई कतिखेर फ्लोटिङ भनिन्छ? जतिखेर उसले त्यति भल्युम अफ फ्लुइडलाई डिस्प्लेस गर्छ सच that त्यो फ्लोटिङ बडीको अथवा त्यो बडीको weight is equal to the weight of the fluid displaced. यसरी बुझ्नुहोस् न, जस्तो मैले एउटा कन्टेनर लिएँ, ल यहाँनिर लिक्विड छ भन्नुहोस् न। सपोज यो बडी लिएँ मैले एउटा, एकैछिनलाई सम्झिनुहोस् ल, मैले यसलाई अहिले डुबाएको छैन। हामी यही स्टेटमेन्टमा फर्क्यौँ। Displaces a volume of fluid whose weight is exactly equal to the total weight of the floating body itself. So weight of a displaced fluid is equal to weight of a body भन्न खोजे होइन र यसले? कति बेला फ्लोट हुन्छ? जतिखेर weight of a displaced fluid, कसले डिस्प्लेस गरेको? त्यो फ्लोटिङ बडीले, is equal to the weight of a body. कुन बडी? त्यही floating body. Weight of a displaced fluid भनेको त अपथ्रस्ट होइन र? सो बडी कतिखेर फ्लोट गर्दो रहेछ अथवा बडीलाई कतिखेर फ्लोट गरेको मानिँदो रहेछ? जतिखेर upthrust due to the fluid is equal to the weight of the body, floating body. बुझ्नुभयो कुरा? बुझ्नुभयो? सो अब यही बडीमा जाउँ। यो बडीलाई मैले डुबाइदिएँ होइन, तलतिर झारिदिएँ। जुन ठाउँमा गएर अपथ्रस्ट र वेट बराबर हुन्छ त्यो ठाउँमा त्यो के भएर बस्छ त? फ्लोट भएर बस्छ। सो आइदर यसरी फ्लोट भएर बस्छ, हेर्नुहोस् त पार्टली फ्लोट भएको छ, हेर्नुहोस् त पार्टली सबमर्ज भएको छ, अर यसरी फ्लोट भएर बस्छ। ओके, भनेपछि माथितिर लाग्ने अपथ्रस्ट र तलतिर लाग्ने वेट बराबर भएको अवस्थामा फ्लोट हुने भयो। यसलाई नबिर्सिनु। अब हामी एउटा न्युमेरिकल, दुईवटा न्युमेरिकल प्रब्लम गरौँ, बुझिहाल्छौँ। हामीलाई एउटा आइस दिएको छ जसको डेन्सिटी कति छ? 900 kg per meter cube. यो चाहिँ वाटरमा फ्लोट गरिरहेको छ अरे, जसको density 1000 kg per meter cube. Find the fraction of volume of the piece of ice outside the water भनेर भनेको छ। सो पानी पनि बनाइदिउँ, पुरै पानीमा डुबेको छैन अरे होइन त? अनि यो volume of ice, total volume of ice V रहेछ भने कति भल्युम अफ आइस चाहिँ आउटसाइड the water छ भनेर भनेको, किनकि हामीलाई यो भल्युम चाहिएको, Isn't it, होइन? यति भल्युम हामीलाई चाहिएको, यति भल्युम त केमा छ? वाटरमा छ। सो कसरी निकाल्ने? सजिलै निकाल्ने, गाह्रै केही छैन। From the law of flotation, upthrust is equals to weight of a body. So upthrust भनेको त के हो त? Weight of the fluid displaced. कति फ्लुइड डिस्प्लेस्ड भएको छ? Mass of fluid displaced into acceleration due to gravity is equals to यो मासको ठाउँमा के लेख्न पाइयो? त्यो आइसको density times volume of ice अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी छँदैछ, यो दुईटा कट्यो। मास अफ फ्लुइड डिस्प्लेस्ड भनेको density of fluid into volume of fluid displaced. यो टोटल भल्युम अफ आइस हो होइन त? यही हो यो total volume of ice. Or fluid भनेको हाम्रो वाटर दिएको छ 1000 इन्टु भिएफ, रो आई 900 दिएको छ इन्टु भिआई, अर यो र यो कट्यो 9/10 होइन त? So VF by VI equals to 9/10। यसले के दियो? भल्युम अफ फ्लुइड डिस्प्लेस भनेको यही volume of ice inside the fluid भनेको त हो नि। सो यो भल्युम जुन चाहिँ इमर्स्ड भएको छ त्यही volume of fluid displaced हो। भनेपछि यसले टोटल भल्युम अफ आइसबाट कति भल्युम चाहिँ इनसाइड the water रहेछ भनेर दिएको हो कि होइन? अब के गर्ने त आउटसाइडको लागि? हेर्नुहोस् त, यति भिएफ, यति total VI. So VI by VF गऱ्यो भने भल्युम आउटसाइड the के आयो? वाटर आयो। बाई भिआई गर्ने हो भने फ्रेक्सन अफ भल्युम, टोटल भल्युमको कति भल्युम आउटसाइड the water रहेछ भनेर आयो कि आएन? हो कि होइन भन्नुहोस् त? सो यसलाई त यो के गर्दा आउँछ? 1 माइनस गर्दा आउँछ।
किन 1 माइनस गर्दा भिआई माइनस भिएफ भिआई आयो कि आएन? हामीले निकाल्नुपर्ने त्यही हो। सो यो भनेको 0.1 आउँछ। ओके, सो यही हाम्रो आन्सर भयो। अब अर्को क्वेसन पनि हेरौँ। In the figure, a block of density 800 kg per meter cube floats in a fluid of density. Floats भन्ने बित्तिकै upthrust is equals to weight. The block has height h, यो पुरै हाइट h भयो, तर स्मल h मात्रै सबमर्ज रहेछ, भित्रपट्टि पानीभित्र रहेछ। ए नम्बरमा हामीले निकाल्नुपर्ने यही डेप्थ h। यो त सजिलै गरिहाल्नुहुन्छ। Upthrust is equals to mg, upthrust is equals to mass of fluid displaced into acceleration due to gravity. So यो मास अफ बडी एमबी लेख्थेँ नि त मैले, ल अहिले झुकिन्छ कि भनेर। सो एमएफ भनेको rho F into volume F is equals to density of body into volume of body. So rho F fluid केमा कति डेन्सिटी भएको फ्लुइडमा 1200, भल्युम अफ फ्लुइड कति, यो त सजिलै आउँछ होइन। कति भल्युम अफ फ्लुइड यति त हो नि, कति डिस्प्लेस भएको हो यतिको भल्युम हेर्नुहोस् त यहाँ, यति ब्लकको यति पोर्सनको भल्युम जति छ त्यति नै डिस्प्लेस भएको हो। यसको लेन्थलाई एल, ब्रेथलाई बी, यो हाइट स्मल एच दिएकै छ। सो एलबिएच भनेकै भल्युम होइन, length into breadth into height into rho of body भनेको त एलबी यसको टोटल एच, सरी रो होइन, रो अफ ब्लक त कति दिएको छ 800 इन्टु भल्युम भनेको एलबिएच। सो 0 0 0 0 कट्यो, एलबी एलबी पनि कट्यो, 4 3 जा 4 2 जा, भनेपछि H is equals to 2/3 into capital H आयो। क्यापिटल एच कति दिएको छ 6 सेन्टिमिटर भनेपछि 2 2 जा भनेपछि H is equals to 4 centimeter आयो। यो हाम्रो सजिलै आयो। अब बी नम्बरमा if the block is held fully submerged, okay, त्यो ब्लकलाई कम्प्लिटली हामीले सबमर्ज गऱ्यौँ र रिलिज गरिदियौँ। ओके, सो इक्विलिब्रियममा आउनका लागि त ऊ माथि नै जान्छ, किन इक्विलिब्रियम पोजिसन त यो हो नि त। त्यो ब्लकलाई मैले तल ठेलेर राखेँ भने पनि माथि नै आउँछ नि त। सो एक्सेलरेसन कतातिर हुन्छ, माथितिरै हुन्छ। यसको वेट कतातिर, तलतिर। रिजल्टेन्ट फोर्स कतातिर रहेछ, माथितिर, किन इक्विलिब्रियम उसको कहाँनिर, अपथ्रस्ट र एमजी कहाँनिर बराबर हुन्छ, उसको यो पोजिसनमा बराबर हुन्छ नि त। सो अपथ्रस्ट त एमजी भन्दा ज्यादा छ भित्र हुँदा, छोड्ने बित्तिकै त्यही भएर इक्वल्स टु हुने ठाउँमा आउन खोज्छ। इक्वल्स टु हुने ठाउँ भनेको यही हो। So upthrust minus mg equals to MA लगाउन पाइयो। रिजल्टेन्ट फोर्स भनेको ठुलो फोर्स माइनस सानो फोर्स गरेर आउने भयो। बुझ्नुभयो कुरा? अथवा तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, न्युटन सेकेन्ड ल अफ मोसनबाट रिजल्टेन्ट फोर्स एमए होइन, सो माथितिर लागेको फोर्स you minus तलतिर लागेको force mg equals to MA, एउटै हो। सो यहाँबाट ए निकाल्नु त हो नि, होइन त। अपथ्रस्ट भनेको अब यहाँनिर अपथ्रस्ट कति लाग्छ, mass of fluid acceleration due to gravity minus mass of यो बडी भइहाल्यो, यो मास अफ बडी भइहाल्यो, डेन्सिटी अफ फ्लुइड इन्टु भल्युमको ठाउँमा चाहिँ एलबिएचै राख्नु नि। फेरि डुबेको अवस्थामा त भल्युम अफ फ्लुइड डिस्प्लेस्ड के छ, टोटल भल्युम अफ अब्जेक्ट जति छ त्यति नै छ नि त। सो एलबिएचै राख्नु है, यहाँनिर होस पुऱ्याउनु, अरू त तपाईँहरूले फिलिली गरिहाल्नुहुन्छ। ओके, एलबिएच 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 सबैबाट कट्छ। अनि ए निकाल्नुहोस् अनि कमेन्ट गर्नुहोस् है त कति आउँदो रहेछ है। ल अब यति गरौँ आजलाई, अर्को भिडियोमा हामी सर्फेस टेन्सन गर्छौँ। हस्, thank you very much for today and keep loving physics.